हामी आफ्नो घरतर्फ लाग्दैछौँ। हामी चाहिँ के छ विश्राम गरेपछि यता बाटोतर्फ लागेको छौँ। मेरो पछाडि बाबा हुनुहुन्छ। हामी एउटा चौतारामा बसेको थियौँ। यहाँ हामी सुन्दर सुन्दर नजारा दृष्टि हेरेर आएका फर्किएका छौँ आफ्नो गाउँतिर। यहाँ उँधो नै एक्सा खोला छ अनि त्यहाँ पर नै एउटा झरना थियो, हामीले अघि भिडियोमा हेरिसकेको छौँ। हामी यता आफ्नो गाउँतर्फ लाग्दैछौँ। हामी म बाबा चाहिँ आफ्नो अलैँची दानातिर हेर्न जाँदैछौँ।
खोला खोला नजैनी होला
मेरो बाबा चाहिँ सिङ्गर हुनुहुन्छ, गीत गाउनुहुन्छ। बाबा मेरो पछाडि हुनुहुन्छ, दानाको बिउ अनि उहाँले एउटा सामान पनि बोक्नु भएको छ। म चाहिँ भिडियो खिच्दै हिँडेको छु। यहाँ अलैँची, यहाँ तल सब याक्सा खोला छ। याक्सा खोलामा, याक्सा खोला माथि माथि
ठुलो ठुलो माछा पाइन्छ, असल कसलै माछा पाइन्छ, भुगुना पनि पाइन्छ।
भन्नुभयो। यहाँ धेरै किसिमका माछाहरू पाइन्छ। यहाँ विभिन्न तरहका रुख झारपातहरू पाइन्छ। यहाँ केरा, यहाँ झरना पनि छ माथि।
सब खोला
यहाँ तल खोला रहेको छ।
मन्थुवा दोभाना,
माथिदेखि यहाँ बग्दै रहेको खोला हामीले हेर्न सक्छौँ, हेरिरहेका छौँ पनि।
सब खोला मन्थुवा दोभाना,
हामीले
फर्किजाला
पनि हामी माथि भाङटार पुग्न आँटेको छौँ।
अल्लारे जोबाना,
अघि हामीले लुङलुङमा खाजा खाएर विश्राम गऱ्यौँ अनि बाटोतर्फ लाग्यौँ।
फर्किजाला
यहाँ हामीले पहिलो खोला देख्न सक्छौँ।
अल्लारे जोबाना।
यो रहेको छ याक्सा खोला। यो याक्सा खोला, याक्सा खोला,
यो खोला देखाउ त नानी,
यो चाहिँ याक्सा खोला,
याक्सुवा याक्सुवा खोलाको फ्रेममा मलाई ल।
याक्सुवा।
हो हावासँगै सरारा सलला सलला उड्यो मन सरर सरर उड्यो मन, खोलासँगै सलला सलला बग्यो मन। लो
यहाँ परानी खोलादेखि उता परानी झरना छ, एउटा झरना छ।
त्यतिखेर
यहाँ हामीले केही भिडियो खिच्यौँ। यहाँ खोला देखिन्छ।
खोलाको भिडियोहरू
यहाँ पर, यहाँ माथि सभा पोखरीबाट आएको खोला होइन, सभा पोखरी हिमालबाट यहाँ खोला छ। यहाँ जङ्गल, विभिन्न को रुख जीव जन्तुहरू यहाँ रहन्छन्। यहाँ हामी चाहिँ एउटा ठुलो रुखको छेउमा आइपुगेका छौँ। यो रुख चाहिँ मेरो उँधो चाहिँ मेरो बाबा हुनुहुन्छ। हामी यहाँ माथि मेरो गाउँ अनि मेरो खेत अलैँची बगानतिर हामी जाँदैछौँ। अनि के हामी हेर्न सक्छौँ यहाँ विभिन्न तरहका रुख झारपात यहाँ के विभिन्न जीवजन्तुहरू, अलैँची मरेछ यहाँ धेरै।
अलैँची मरेछ, यहाँ पर बाख्रा चराउन ल्याएको रहेछ भाङटारको महानुभावहरूले।
यहाँ पर बाख्रा चराउनु ल्याउनु भएको रहेछ।
भाङटार पुग्न लाग्यो।
यो अब हामी केही क्षणमा भाङटार पुग्नेछौँ।
भाङटार पुग्नुभन्दा अगाडि हामी फरिया झर्ना पुग्छौँ।
फरेवा हामी अब केही क्षणमा फरेवा झरना पुग्न आँटेको छौँ।
अनि
फरेवा झरना पुगेपछि हामी भाङटार पुग्छौँ। भाङटारदेखि अलिक पर गएपछि एउटा पुल आउँछ। पुलदेखि हामी बाख्रा
बाख्रा देखाउँछ, बाख्रा पालनको लागि धेरै राम्रो ठाउँ रहेछ।
पालनको लागि यहाँ छ। बाख्रा त हिँडेको हिँडेको
ए यो सबै बाख्राले खाने घाँस हो।
यो सबै बाख्राले खाने घाँस रहेछ। यहाँ बाख्रा चर्दै रहेछ।
म बाख्रासँग छु।
यहाँ म हाल बाबा, यहाँ बाख्रा गयो। हामी यहाँ खोलाकै छेउमा छौँ। हामी यहाँ एउटा झरना छ, झरना हेरिहाल्छौँ हामी त्यहाँ छेउपछि। अब हामी झरनामा आइपुगिहाल्यौँ।
बाबु, यो झरनाको नाम के हो?
यो झरना त थाहा छैन। यहाँ तल बाटो, यो तल।
यो चाहिँ झरना हो। हामीले यो झरनामा थुप्रै किसिमका यहाँ कई पटक देखिसकेको छौँ हामीले।
मानिसहरूलाई देखाउँछु आफू पनि उतापट्टि हेर। अलिक पल्टाउ, अलिक उता।
यो झरना चाहिँ माथि
झरना खोला पहाडलाई देउरालीको देवीलाई साक्षी राखेर हकल गरेर हे आउन बस छेउमा माया पिरती भुलाउन, आउन बस छेउमा माया पिरती भुलाउन, सृष्टिको मिठो धुन। Thank you जाउँ।
अब हामी जाँदैछौँ फेरि झरना अब यहाँ माथि नै केही बेरमा हामी फरेवा झरना पुगेका छौँ।
अब फरेवा आउँछ है माथि।
हामी यहाँ यहाँ सुन्दर दृश्य हेर्दै हामी आफ्नो गाउँतिर लाग्दैछौँ। हामीले यहाँ अलैँची सबै मरिसकेको रहेछ, तर फाटफुट गरेर अहिले चाहिँ सुन्दर सुन्दर दृष्टि छ। यहाँ एउटा फेरि ठुलो रुख आएको छ। हामी यहाँ पहिला नै धेरै पटक आइसकेका छौँ। हामी यहाँ धेरै पटक आइसकेका छौँ। अब फरेवा झरना नै आइपुग्नु आँटिसक्यो, अब धेरै टाढो छैन। अब यो सुन्दर दृष्टि हेर्दै हामी पनि माथितिर लाग्यौँ।
दृश्य
दृश्य, दृष्टि, दृश्य, दृश्य,
दृश्य दृश्य, सुन्दर दृश्य अवलोकन गर्छौँ। चिसो हावा छ, बाटोघाटो चाहिँ नि पिच बाटो नभए पनि त्यो ढुङ्गा र माटो मिसिएको माटो बर्खामा नि सहज रूपमै हिँड्न सकिन्छ। साथीहरू, यहाँ धेरै पहिला चाहिँ अलैँची उत्पादन भएको ठाउँ हो। अहिले अलैँची मरेछ, पुनः रोप्ने काम भएको रहेनछ। अब यो अलैँचीको भाउ चाहिँ अहिले धेरै राम्रो छ। ओहो, यो टर्न
यहाँ धेरै दृश्य सुन्दर सुन्दर दृश्य हेर्दैछौँ। हामी केही बेरमै फरेवा झरना पुग्नेछौँ। त्यतिन्जेल हामी यहाँ केही कुराकानी गर्छौँ। यहाँ धेरै सुन्दर सुन्दर दृश्य, तर यहाँ अलिक अलैँची उत्पादन हुँदैन रहेछ। अलैँची माथि माथि रहेछ। यहाँ हो झारपात, यतापट्टिको साइडमा चाहिँ यतापट्टि भने खोला छ, उतापट्टि एउटा यो
उतापट्टि चाहिँ पावाको वन हो, सिधी खाएको जङ्गल ऊ माथि हो त्यो तामाखानी भनेको।
भन्नु भन्नु
तामाखानीको वन के अरे तामाखानी त्यहाँ हो। देखाइरहेको छैन तिमीले क्यामेराले, अहिले देखिन्छ, माथि नै देखिन्छ।
माथि देखिन्छ।
म त हिँड्नै सकिरहेको छैन।
हामी यहाँ गरेर पूर्ण विश्राम गर्ने अवस्था भइरहेको छ। त्यहाँ माथि फुलको नाम चाहिँ थाहा भएन, यहाँ
असारे हो, असारे फुल भन्छ।
असारे फुल भनिँदो रहेछ यसलाई। हामीले सानो सानो फुलहरू जस्तो हो त्यही हो, हो त्यो। यो एउटा ठुलो रुख रहेछ, त्यहाँदेखि ऊ पनि एउटा फुल रहेछ। यहाँ उँभो चाहिँ के हो थाहा भएन, थाहा भएन। यता चाहिँ माथि नै एउटा झरना रहेछ,
त्यही हो तामाखानी भनेको।
हो त्यसलाई चाहिँ तामाखाने भन्दो रहेछ। झरना हेर्दै हामी पूर्ण रूपमा राम्रो राम्रो दृश्य, खोल्सा, डाँडापाखा हेर्दै आफ्नो गाउँतर्फ लाग्दैछौँ। हामीले सोचेभन्दा राम्रो राम्रो दृश्यहरू रहेछ यहाँ। यहाँदेखि उँधो अलिअलि अलैँची उत्पादन हुँदो रहेछ। अलैँची यहाँदेखि उतापट्टि याक्सा खोला, यहाँ माथि फेरि घाम झुल्क्यो। घामले गर्दा अलिक घाम फेरि चर्को लागेको छ। हामी पुग्नै आँटेको छौँ फरेवा झर्ना। त्यतिन्जेल हामी के कुरा गर्छौँ। यहाँ ठुल्ठुलो रुख अलैँचीहरू उत्पादन हुँदो रहेछ। यहाँ डाँडो चाहिँ मैले आज एउटा देखिरहेको छुइनँ। यहाँ माथि माथि यस्तो छ, यस्तो भिर पहरा, यस्तो भिर पहरा छ माथि नै पर याक्सा खोलाको, याक्सा खोला आउँदैछ। हामीले केही क्षणपछि यहाँ त ढोक्रे रहेछ, भेडाले खाने, भेडा बाख्राले खाने, भेडा बाख्राले खाने। मेरो पछाडि चाहिँ मेरो बाबा हुनुहुन्छ। हामी केही समयदेखि हिँडिरहेको छौँ। अब फरेवा झर्ना नै आइपुग्न आँट्यो। अब फरेवा झर्ना आइपुग्यो भन्दा नि हुन्छ। हामी अलिकति केही टाढा मात्र छौँ। अब हामीले यो डाँडा पाखा झर्ना हेर्दै आफ्नो गाउँ पुग्ने हो। आफ्नो गाउँ पुगिसकेपछि त्यहाँ भएका अलिअलि केही यो फरेवा झर्ना आइगयो। यहाँ धेरै रुखहरू छ। रुखहरूमा चाहिँ मेरो बाबा चाहिँ अलिक पछाडि नै हुनुहुन्छ। आइपुग्नु आउनु भएको छ। हाम्रो फरेवा झर्ना आइपुग्यो। एकैछिन हेर्नुपर्छ। त्यहाँदेखि हाम्रो फरेवा झर्ना आइगयो। फरेवा झर्ना आएपछि हामी भाङटार आयौँ भन्दा नि हुन्छ। फरेवा झर्ना, फरेवा झर्नाको पानी। यहाँ एउटा चौतारा रहेछ। यहाँ फरेवा झर्ना माथि छ, माथि फरेवा झर्ना छ। यहाँ हामी केही बेर मुख धुन्छौँ। अलिक गर्मी गर्मी मौसम भएको ऊ माथि रहेको छ फरेवा झर्ना। यहाँ एउटा चौतारा पनि छ, चौतारा छ। अब उहाँ माथिदेखि देखिन्छ, उहाँ माथिदेखि देखिन्छ, यहाँदेखि मजाले देखिँदैन रहेछ। यहाँ माथि नै एउटा झर्ना देखिरहेको थियो, अहिले चाहिँ ऊ यहाँ रहेछ झर्ना। झर्ना झर्ना यहाँ हामीले धेरै देखिसकेको छौँ। यहाँ चाहिँ असारे फुल रहेछ। यहाँ तल चाहिँ फेरि हामीले उहाँ माथिदेखि फरेवा झर्ना हेर्नेछौँ। यहाँदेखि चाहिँ याक्सा खोला मजाले देखिन्छ रहेछ, मलाई थाहा थिएन। याक्सा खोला, याक्सा खोला यहाँदेखि नक्सा देखिँदो रहेछ। अनि हामी फरेवा झर्नातर्फ लागौँ। फरेवा झर्ना हामीले यहीँदेखि देखिरहन सक्छौँ। अहिले घामको समय, दिउँसोको समय भएर घाम अलिक चर्को लागेको छ। अब यहाँ फरेवा झर्ना आयो। फरेवा झर्नामा चाहिँ हामी केही छ दृश्य, सुन्दर दृश्य छ यहाँ फरेवा झर्नामा। यो फरेवा झर्ना, हामीले फरेवा झर्नामा निकै राम्रो राम्रो दृष्टि देखिराखेका छौँ। मेरो पछाडि चाहिँ मेरो बाबु हुनुहुन्छ। हामी अब भाङटारतर्फ लाग्यौँ। सुन्दर दृश्य हेर्दै, सुन्दर दृश्य हेर्दै हामी भाङटारतर्फ पुग्न आँटेको छौँ। पुगिसक्यौँ भन्दा नि हुन्छ। हामीले सुन्दर सुन्दर दृश्य, सुन्दर सुन्दर ठाउँ, तर अलिक घाम चाहिँ अलिक चर्को भयो। अब हामी भाङटारमा विश्राम गर्छौँ। अनि त्यहाँदेखि माथि हाम्रो अलैँची बगान कर्कुसेतिर लाग्छौँ। कर्कुसेमा पुगेपछि चाहिँ हामी त्यहाँ दानाको बोट, अलिअलि अलैँची हेर्छौँ। हाम्रो गाउँतिर सबैले अलिक अलैँची उत्पादन गर्छ। माथि एउटा झर्ना रहेको छ, तर यहाँदेखि अलिक देख्नु मुस्किलै छ। विभिन्न दृष्टिहरू छ, दृश्य। यहाँ एउटा मैले अहिले भर्खर एउटा दानाको रुख देखेँ। अब हामी केही क्षणमै भाङटार पुग्छौँ। मेरो पछाडि चाहिँ बाबा हुनुहुन्छ। हामी केही बेलादेखि हिँडिरहेका छौँ। माथि चाहिँ यहाँ माथि यहाँदेखि गोरुचुरे हिमाल देखिँदो रहेछ। गोरुचुरे हिमाल चाहिँ हाम्रो गाउँदेखि मजाले देखिन्छ। हामी यहाँ दानाको उत्पादन हुँदो रहेछ। हामी हिँडेर भाङटार आइपुग्यौँ। हामी यहाँ पुरै दानाहरूको बिरुवा कोही फलिसकेको दाना रहेछ। यहाँ चाहिँ कतिको कतिको चिसो हावापानी मिल्छ हेरौँ। यहाँ पर नि भाङटारमा एउटा पसल थियो जस्तो लाग्यो। पसल छ। मेरो पछाडि बाबा हुनुहुन्छ। यहाँ एउटा घर रहेछ, यहाँ एउटा घर रहेछ त। यहाँ के, यहाँ सुँगुर बाख्रा कुखुरा पालन रहेछ। यहाँ एउटा पालेवटाको यहाँ दाउराको हार रहेछ। यहाँ तिउरीको फुल चाहिँ धेरै रहेछ। तिउरी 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 त्यहाँदेखि तिउरी फुल देख्नु। यहाँ धेरै दाना दाना छ। तल नि के को ढलान रहेछ, ढलान कपुर रहेछ। कपुर। हामी भाङटार पुग्न आँट्यौँ। हामी त्यही क्षणमै भाङटार पुग्छौँ।
ल क्यामेरा हल्लाउनु, सिधा पारेर हल्लाउनु हो नि।
गरिसक्यौँ हिँड्दा हिँड्दा।
भाङटारको खिच्ने कि भयो?
अब भाङटारको सकेपछि मात्र भयो। यहाँ हुँदैन नि,
त्यहाँ माथि खोलाहरू तारेको
माथि नै या हो कि यहाँ सुँगुर खोर रहेछ। एउटा सुँगुर खोर रहेछ यहाँ। यहाँ विभिन्न हामी भाङटार पुगिसक्यौँ। भाङटार, यहाँ चाहिँ भाङटार हो। यो भाङटारमा चाहिँ एउटा घर रहेछ। घर हामी चाहिँ केही क्षणमै पुग्छौँ।
सुन्तला देखाउँदा, सुन्तला
सुन्तला सुन्तला
खेती।
बाबु देखाउनु न सुन्तला।
त्यो माथिको चाहिँ सुन्तला खेती हो, धेरै राम्रो भइसकेछ। पोहोरको कि प्रायरको बिरुवा हो, राम्रो छ। त्यो भाङटारमा सुन्तला खेती गर्नुभएको रहेछ। यो एकदम कृषिमा उत्पादनशील क्षेत्र हो। यो अहिले नयाँ बनेको एउटा पोइन्ट पनि हो। तपाईँको 4 नम्बर वाडा सभापोखरी गाउँपालिका वाडा नम्बर 4 को वाडा कार्यालय रहिरहेको छ अहिले हाल। यो संज्ञा नेपालको सभापोखरी गाउँपालिका वडा नम्बर 4 सङ्खुवासभा जिल्ला। यहाँ पहिला चाहिँ तपाईँको अलैँची खेती थियो। अलैँची खेतीको निश्चित आयु सकिएपछि अहिले सुन्तला खेती गर्नुभएको छ यहाँ दाजुहरूले, हाम्रो यो सिंहथापा दाईहरू। वडा नम्बर 4 को वडा अध्यक्षको उहाँको आफ्नो घर पनि यहीँ छ, यहाँ माथि हो भाङटार, यहाँ माथि वडा कार्यालय। यहाँ सुन्तला खेती राम्रो भइसकेको रहेछ। अबको केही वर्षपछि पक्कै पनि यहाँको सुन्तलाले राम्रो उत्पादन दिनेछ भन्ने विश्वासको साथमा शुभकामना पनि दिन चाहन्छु। र तिम्रो खुट्टा धौ, तिम्रो खुट्टामा फोहोर लागिरहेको छ उता है, उता खुट्टा धौ। छोरी खुट्टा धुँदैछ।
यो हो भाङटारको बजार। पानी कस्तो छ? चिसो छ? हामी खेततिर गएको हो। छुट्टी छ नि त यो बेला, छुट्टी छ। मेरो पनि अब केही समयमा कामहरू सुरु हुन्छ। छोरीहरूको पनि स्कुल लाग्छ केही दिनमा, छोराछोरीको। अनि त्यस पछाडि फेरि यो चाहिँ त्यहाँ पहिला यो चाहिँ वडा नम्बर 4 हो सवापोखरीको। यता चाहिँ पारी चाहिँ वडा नम्बर 3 हो। यो पावाको खेत हो, पावा गाउँको खेत होइन। रुद्राक्ष टन्नै छ यहाँ। यता यहाँ औषधि हानेको रुद्राक्षहरू पनि छ, औषधि मेडिसिन युज गरेको। गलेको अवस्था, गर्मी छ, तातो ठाउँ हो नि यो। यस्तो।
हामी यहाँ भाङटार आइपुगिसक्यौँ। अब हामी यहाँ केही क्षण विश्राम गर्छौँ।
विश्राम गर्छौँ, विश्राम गर्नै पर्ने हो।
धेरै गर्मीको सिजन भएन, त्यति साह्रो हिँड्न सकिरहेको छैन।
हो, गलियो नि हो, राम्रो रहेछ।
धेरै
यहाँ घरहरू बन्ने क्रममा छ। यो सफलाको किनारमा। हेलो,
कहिले आइपुग्नु भयो?
यहाँ चाहिँ सब यहाँ भेला हुनुभएको छ क्यारम। ओ दाजुहरू, आइ है, क्यारम खिचेको भेट्यो। हजुर, खेततिर हिँडेको। हेलो, क्यारम खेल्दै हुनुहुन्छ?
सबैजनाले सब्सक्राइब गरिदिनु होला यो च्यानलमा होइन।
हस्, thank you.
नाम के छ मलाई थाहा त भएन एक्ज्याक्टली, तर म सब्सक्राइब गरिदिन्छु है, सबैजनाले सब्सक्राइब गरिदिनु।
दक्षिण राई नै छ। हस् हस्, Thank you, thank you.
म सब्सक्राइब।
हस्, thank you, thank you.